विद्यालयमा विद्यालयका पूर्व विद्यार्थी भनेरै वाचन गरिराखेको छु मैले र पूर्व उहाँ प्रशासक समाजसेवी पनि हुनुहुन्छ। उहाँकै सक्रियतामा विद्यालयका मेधावी छात्र छात्राहरूलाई पुरस्कृत गर्ने क्रममा भीम नारायणी रामकुमारी कार्की सेवा प्रतिष्ठान स्थापना गरेर काठमाडौँ शान्तिनगरमा स्थापना गर्नुभएको छ र यस प्रतिष्ठान मार्फत तेह्रथुम जिल्लामा सर्वोत्कृष्ट नतिजा ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले पुरस्कृत गर्ने कार्यक्रम बनाउनु भएको देखिन्छ। यसै सिलसिलामा यस विद्यालयका छात्र छात्राहरू जसले गत वर्षको एसईई परीक्षामा सर्वोत्कृष्ट नतिजा हात पारेर विद्यालयको गौरव र प्रतिष्ठालाई अझै उच्च बनाउनु भएको छ। यस अवसरमा श्रद्धेय व्यक्तित्व श्री चन्द्रबहादुर कार्कीज्यूले को सक्रियतामा उहाँले संस्थापक रहनुभएका, संस्थापक अध्यक्ष रहनुभएको संस्था भीमनारायणी रामकुमारी कार्की सेवा प्रतिष्ठानबाट यस विद्यालयका छात्र छात्राहरूलाई अबको कार्यक्रममा पुरस्कृत गर्ने, सम्मानित गर्ने कार्यक्रम रहेको समेत जानकारी गराउन चाहन्छु। हाम्रो विद्यालयको एसईई परीक्षाको नतिजा गत सालको विशेष किसिमकै रह्यो। यस जिल्लामै यस विद्यालयमा अध्ययनरत छात्रा एलेस्ना घिमिरेले सर्वोत्कृष्ट नतिजा अर्थात् जीपीए 3.83 ल्याएर जिल्लाकै सर्वोत्कृष्ट नतिजा हात पार्ने छात्राको रूपमा विद्यालयको नाम र आफ्नो नाम दर्ज गराउनु भएको छ। यसै अवसरमा हामी विद्यालयकी छात्रा एलेस्ना घिमिरेलाई विद्यालयको तर्फबाट समेत भारी बधाई ज्ञापन गर्न चाहन्छौँ र उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छौँ र उहाँलाई शिक्षण गर्नुहुने सम्पूर्ण गुरु र गुरुआमा पनि यस सफलताका पछाडिका पक्षहरू हुनुहुन्छ। सम्पूर्ण गुरु र गुरुआमालाई समेत हामी विद्यालयको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र यसै अवसरमा यस संस्थाको भीमनारायणी रामकुमारी कार्की सेवा प्रतिष्ठान स्थापना गर्नुहुने संस्थाका संस्थापक अध्यक्ष हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, विशिष्ट अतिथिको रूपमा मञ्चमा उपस्थित हुनुहुन्छ। उहाँबाट उहाँकै पहलमा विद्यार्थी सर्वोत्कृष्ट विद्यार्थी सम्मान पत्र नगद रु 10,000 सहित हामी उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न गइरहेका छौँ। यस अवसरमा उक्त सम्मान ग्रहण गरिदिनको लागि म हाम्रा विद्यार्थी द्वय एलेस्ना घिमिरेलाई म स्टेजको अगाडितर्फ आएर उभिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको अभिभावकलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। साथै यस विद्यालयमा उत्कृष्टबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल स्वीकृत सुवेदीलाई पनि म यो सम्मान पत्र सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु र उहाँको अभिभावक मैले अघि नै नाम उद्घोष गरिसकेको छु, मोहन सुवेदी सर या चन्द्र ढकाल म्याडमलाई कोही हुनुहुन्छ भने कार्यक्रममा उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो मेधावी छात्रा सम्मान पत्र र पुरस्कार ग्रहणका लागि एलेस्ना उपस्थित भइसकेकी छन् र एलेस्नालाई पदक र प्रमाणपत्र सर्वप्रथम हामी प्रदान गर्न गइरहेका छौँ। नगद रु 10,000 यसका संस्थापकज्यू हुनुहुन्छ श्री चन्द्रबहादुर कार्कीज्यू, उहाँ पैसाको जोड गर्दै हुनुहुन्छ 10,000को र हामी रु 10,000बाट अनि सम्मान पत्रबाट अबिर र खादाबाट हामी भारी स्वागत गर्दैछौँ। एक वर्ष अगाडि यिनै विद्यार्थी तल विद्यार्थीको रूपमा मञ्चमा तल उभिएर कार्यक्रम अवलोकन गर्थिन् भने समय लाग्दो रहन्छ। आज यिनै विद्यार्थीको प्रतिभा र क्षमताले यिनी पुरस्कार ग्रहण गर्न गइराखेकी छिन्। भीम नारायणी रामकुमारी कार्की सेवा प्रतिष्ठान, शान्तिनगर, काठमाडौँ 31, नेपाल। सम्मान पत्र श्री एलेस्ना घिमिरे, श्री सिंहवाहिनी उच्च माध्यमिक विद्यालय म्याङलुङ, तेह्रथुम 1 नम्बर प्रदेश। तपाईले सम्म 2080 सालको माध्यमिक शिक्षा एसईई परीक्षामा टोटल जीपीए 3.82 अङ्क प्राप्त गरी तेह्रथुम जिल्लाको सर्वोत्कृष्ट विद्यार्थी हुनुभएकोमा यो प्रतिष्ठान उच्च सम्मान प्रकट गर्दछ। तपाईलाई कदर पत्र स्वरूप यस प्रतिष्ठानको तर्फबाट राष्ट्रिय शहीद नेत्रप्रसाद गुरागाई शिक्षा पुरस्कार नगद रु 10,000 मात्र सहित यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईको उत्तरोत्तर प्रगति र भावी जीवनको सफलताको शुभ मङ्गल कामना गर्दछौँ। कुबेर केसी महासचिव, लोकबहादुर लिम्बू प्रधान अध्यापक श्री सिंहवाहिनी मावि, सञ्जय कुमार तुमाम्पे प्रमुख अतिथि नगर प्रमुख म्याङलुङ नगरपालिका, चन्द्रबहादुर कार्की संस्थापक अध्यक्ष। मिति 2082 साल जेठ 9 गते 6 रोज शुभ। यो सम्मान पत्र म यस संस्थाका संस्थापकज्यूलाई हस्तान्तरण गर्छु। सामूहिक रूपमा सम्पूर्ण अतिथि अध्यक्षज्यू अतिथिगणहरूले यो सम्मान पत्र सम्बन्धित छात्रा मेधावी छात्रालाई हस्तान्तरण गर्न सामूहिक रूपमा हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिगणहरू मञ्चमा उपस्थित हुने सम्पूर्ण अतिथिगणले एलेस्नालाई बधाई टीका प्रदान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। यसै अवसरमा म यसै बीचमा सम्पूर्ण भाइ बहिनी सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध के गरिराखेको छु, जानकारी गराइराखेको छु भने हाम्री मेधावी छात्रा एलेस्ना घिमिरेले रु 10-10 हजारका दुईटा पुरस्कार हात पार्न सफल भएकी छन्। यसै अवसरमा फेरि ताली बजाइदिनु होला। जिल्लाकै सर्वोत्कृष्ट विद्यार्थीको रूपमा उनी सम्मानित भएकी छन्। यसै अवसरमा जिल्लाकै सर्वोत्कृष्ट विद्यार्थीको रूपमा यिनले प्राप्त गरेको प्रमाणपत्र पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ। उक्त प्रमाणपत्र।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।